दर्शकबिन नमस्ते। आज हामी कुरा गर्नेछौँ नेपालका यस्ता ठुला 3 वटा चलचित्रको बारेमा। हो दर्शकबिन, यी चलचित्रहरू कहिले र कुन मितिमा रिलिज हुँदैछन् आज हामी तपाईलाई जानकारी गराउनेछौँ। र सबैभन्दा पहिला कुरा गरौँ प्रेमगीत 3 को। 2076 साल चैत्र 28 गतेबाट प्रदर्शनमा आउने भनिएको प्रेमगीत 3 कोभिड-19 का कारण प्रदर्शनमा आउन सकेको थिएन। अब भने करिब 2 वर्षपछि यो फिल्म प्रदर्शनमा आउने भएको छ। दर्शकबिन, आजभन्दा करिब 200 वर्ष अगाडिको कथामा निर्माणित गरिएको यस चलचित्रमा नायक प्रदीप खड्का, त्यसैगरी नवनायिका क्रिस्टिना गुरुङ, शिव श्रेष्ठ, मनिष राउत, सुनिल थापा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। यस चलचित्रलाई निर्माता सन्तोष सेन र स्वर्गीय चेतन गुरुङले मिलेर निर्देशन गरेका हुन्। लकडाउनको कारणले प्रदर्शनमा आउन नपाएपछि निर्माता तथा निर्देशक सन्तोष सेनले प्रेमगीत 3लाई हिन्दी भाषामा समेत डबिङ गरेर चलाउने सोच बनाए। त्यसपछि उनी मुम्बई गएर चलचित्रलाई हिन्दी भाषामा समेत डबिङ गराए र अब यो चलचित्र हिन्दी भाषामा पूर्ण रूपमा तयार भइसकेको छ। यो चलचित्रलाई हिन्दी भाषामा डबिङ गरेर पूर्ण रूपमा तयार पार्नको लागि करिब 1 करोड रुपियाँ खर्च भएको बुझिएको छ। त्यसै गरी यो चलचित्रलाई भारतमा बिक्री समेत गरिएको छ। भारतको इम्पोसिबल फिल्म्सले यो चलचित्रलाई खरिद गरेको छ। चलचित्र प्रेमगीत 3लाई इम्पोसिबल फिल्मले भारु 4 करोडमा खरिद गरेको छ। यो चलचित्रले भारतमा बिक्री भएसँग आफ्नो लगानी सुरक्षित गरेको छ। भारतमा बन्ने उक्त चलचित्र प्रेमगीत 3 को नाम परिवर्तन गरेर सङ्घार राखिएको छ र दर्शकबिन भारतमा भने यो चलचित्र सङ्घार नामबाट प्रदर्शनमा आउने भएको छ। दर्शकबिन, अब कुरा गरौँ ए मेरो हजुर 4 को। दर्शकबिन, ए मेरो हजुर 4 ले आफ्नो प्रदर्शन मिति तय गरेको छ। अनमोल केसी, सुहाना थापा, सलोन बस्नेतको मुख्य भूमिका रहेको यस चलचित्रलाई झरना थापाले डाइरेक्सन गरेकी हुन् र यो चलचित्र यही आउँदो वैशाख 1 गते न्यु इयरबाट प्रदर्शनमा आउने भएको छ र यो चलचित्र एक प्रेम कथामा आधारित रहेको छ। र अब कुरा गरौँ म यस्तो गीत गाउँछु 2 को। दर्शकबिन, 2076 साल फागुन 23 गतेबाट प्रदर्शनमा आउने भनिएको म यस्तो गीत गाउँछु 2 कोभिड-19 का कारण प्रदर्शनमा आउन सकेको थिएन। अब भने करिब 2 वर्षपछि यो फिल्म प्रदर्शनमा आउने भएको छ। एक प्रेम कथामा निर्माण गरिएको यस चलचित्रमा पूजा शर्मा, पल शाह, हरिहर शर्मा, दिनेश डिसी, राज राजेन्द्र लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। यस चलचित्रलाई सुदर्शन थापा र पूजा शर्माले मिलेर निर्माण गरेका हुन्। म यस्तो गीत गाउँछु 2 ले आफ्नो मिति घोषणा गरेको छ र अब यो चलचित्र यही फागुन 13 गतेबाट प्रदर्शनमा आउने भनिएको छ। दर्शकबिन, तपाईहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लागेको छ भने कृपया हाम्रो युनिक च्यानल वानलाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला र कमेन्ट गर्नुहोला। Thank you for watching video.